संविधानले मौलिक हक भनेर स्वास्थ्य तपाईँकोमा पुग्दैन।
हो, त्यो खासमा अब सरकार एउटै काम गर्दा एकजनाले 17,000 पाउने, त्यो पनि 3-4 महिनामा, अनि सरकारीबाट 48,000 टाइम टाइममा पाउने, यो त मिलेन नि त।
स्वास्थ्य तपाईँकोमा पुग्न हामी जस्ता सेनाहरू निर्धक्क भएर त्यहाँ काम गर्ने मौका हुनुपर्छ।
खासमा अब यसलाई मिलाउनलाई नै आन्दोलन गरेर अहिले हामीले अब अस्ति नै इक्जाम दिँदाखेरि पनि मेडिकल कलेजले आओ हामीले एडमिसन लिन्छौँ भनेर 2 महिना इक्जाम भइसक्यो, कोही गएको छैन।
निर्धक्क भएर हामीले सुत्ने पाउनुपर्छ, निर्धक्क भएर हामीले खान पाउनुपर्छ, न कि यसरी सडकमा नारा लाउँदै जुलुस लाउँदै सरकार खोज्दै हिँड्नुपर्छ।
त्यो भनेको 2 महिना त ढिलो भयो सबैको। त्यही पनि अब पुरा नहुन्जेलसम्म कोही एडमिसनै नलिने सबैको कुरा भइसक्छ।
अब हजुरहरू दिनकै आन्दोलनमा आइराख्नुहुन्छ कि के गर्नु,
हामी 100 मिटरमा सरकार खोज्दैछौँ,
दिनकै आइरहेछ।
कसरी म्यानेज भइरहेछ हस्पिटलमा अहिले?
500 मिटरमा सरकार खोज्दैछौँ भने सरकार
अब अलिकति प्रब्लम
हस्पिटलमा गाह्रो भएको यस्तो के, सबै कुराको कतिको इमर्जेन्सी छ त्यसमा भर पर्छ।
पुनः भन्छ कार्यदल के भयो? कार्यदल हावा खायो, कार्यदल हावा खायो।
हामीले इमर्जेन्सी चाहिँ बन्द गर्न मिल्दैन।
सायद काठमाडौँको हावा अलिक शुद्ध हुन्छ कि,
अर्को ओपिडी चाहिँ अब अलिअलि बन्द हुन्छ, अलिअलि खुल्छ,
अब हामी ड्युटीमा
नभए
बिरामीले दुःख पाउँछ, तर
भएको,
तपाईँहरूले हाम्रो बेसिक ह्युमन
मान्छेले अब इमर्जेन्सीलाई त डक्टरले छोड्न मिल्दैन, त्यसको लागि इमर्जेन्सी पुरै देशभरि खुल्ला छ,
इमर्जेन्सीमा भएको, ड्युटीमा भएको डक्टरहरू चाहिँ बसिराख्नु भएको छ, आफ्नो ड्युटी गरिराख्नु भएको छ।
राइटमा पर्ने हाम्रो घाँस कपासको जिम्मा भएको तपाईँले निर्णय
बाँकी अब ओपिडी जुन सामान्य जेनरल ओपिडीहरू
त्यो
गरेको
चलिरहेको छ त्यसलाई चाहिँ हामीले बन्दै गरेर आएको।
चाहिँ बन्द हुन्छ।
त्यो जेनरलमा आउनुपर्ने बिरामीहरू नि अब इमर्जेन्सीबाट जानुपर्ने स्थिति आयो होइन?
16औं चिकित्सा शिक्षा आयोगको बैठकको निर्णय कार्यान्वयन गर्नुहोस्।
अब धेरै गाह्रो
अब त्यसको लागि
दोस्रो,
छ भने त।
प्राइभेटमै बन्द गरेपछि त इमर्जेन्सीको चार्ज छुट्टै लाग्ने भयो।
तपाईँले सर्वोच्च अदालतमा पेश गरेको चिकित्सा शिक्षाको पोस्ट ग्रेजुएटको सिट अनुसारको म्याचिङ खोल्नुहोस्।
प्राइभेट त हरेक कुराको फाइदा उठाउने भयो नि त। ओपिडीको टिकट छुट्टै, इमर्जेन्सीको टिकट छुट्टै। कति बिरामीले होइन म आजै चेक गराउँछु भनेर त्यो इमर्जेन्सी थ्रु गयो भने त्यसमा नि प्राइभेटलाई फाइदा छ।
त्यसको आन्दोलन हो।
जे गर्दा नि लास्टमा डक्टर र देशको जनतालाई घाटा छ क्या।
आन्दोलनमा हामी त संयम भएका छौँ।
तलब सुविधा चाहिँ प्राइभेटमा अध्ययनरत गरिराख्ने आवासीय चिकित्सकहरूलाई दिउँ भन्ने खालको निर्णय भयो। अब कार्यान्वयन त उहाँ नि सह अध्यक्ष हुनुहुन्छ चिकित्सा शिक्षा आयोगको, उहाँ पनि खुट्टा धर्मराको त होइन नि भन्ने खालको मनमा मेरो एउटा भनौँ न अन्धविश्वास चाहिँ पलायो। किनकि सह अध्यक्षज्यू, अध्यक्षज्यू, सम्पूर्ण चिकित्सक क्षेत्रलाई माया गर्ने ज्यूहरू सबै पोजिटिभै हुनुहुन्छ, बोली मिठो नै गर्नुहुन्छ, तर भइसकेको निर्णय जस्तै भनौँ न कुनै प्रतियोगितामा मेडल जितिसक्यो, हामीलाई सर्टिफिकेट र मेडल काँधमा लाउन मात्रै बाँकी भएको अवस्था जस्तो छ अहिले। त्यो भएर यो चाहिँ अब भनौँ न कानुनी राज्यको उपहास हो कि, किनकि देशमा कानुन छ कि छैन? जुन प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले नियम लागू गर्नु भनिसक्दा नि अहिलेको दिनमा लागू नभएको स्थिति छ। त्यसैले हामी यहाँ माइती घरमा लगातार आन्दोलनमै छौँ।
भनेको स्वास्थ्य मन्त्रीबाट तपाईँहरूलाई आश मऱ्यो होइन त? त्यही भन्नु खोज्नु भयो
अब होइन, आशा मरिसकेको छैन, तर उहाँले अलिकति भनौँ न मिठो बोली भन्दा नि एक्सन देखाइदिए राम्रो, किनकि उहाँ त युवा मन्त्री हुनुहुन्छ, हामी सबै युवाको आशा भरोसाको केन्द्र हुनुहुन्छ। उहाँले खुट्टा नटेकिदिनु भएको भए यो निर्णय नै पो नहुनु थियो कि। प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री जसले राजीनामा दिइसक्नुभयो हाम्रो विद्याज्यू, उहाँ सबैहरूलाई धन्यवाद।
मोबाइल अन भइरहेछ दाइ।
किन म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, किनकि उहाँहरूले इच्छा नदेखाइदिनु भएको भए, दह्रो खुट्टा नटेकिदिनु भएको भए आजको यो निर्णय को जुन निर्णय गरेको बैठक थियो त्यो पनि कार्यान्वयन नभएको त हो नि, निर्णय त भयो नि। यहाँ कति साथीहरू त निर्णय नभएर नै आन्दोलनरत हुनुहुन्छ, हामी त एक स्टेप अगाडि छौँ नि। अब कार्यान्वयनमा राज्य अलिक किन उदासीनता देखाएको हो, त्यो चाहिँ अब उहाँहरूले मनमा लिएर गरिदिनुपर्छ भन्ने लाग्छ। किनकि हामी चिकित्सकको सम्मानको लागि, हाम्रो रगत पसिना र श्रमको योगदानको लागि पनि त्यो कदर उहाँहरूको हिसाबबाट हुनुपर्छ जस्तो लाग्छ।
होइन? जस्तो पटक पटक तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, त्योभन्दा अगाडि पनि गर्नुभएको छ, सरकारले सम्झौता गर्नुभयो, सायद त्यो सुनाइ भएन। के छ यो पटक के हुन्छ? त्यतिखेर चाहिँ अब डक्टरहरू चाहिँ यतिखेर हस्पिटलमा हुनुपर्ने, बिरामीको हेरचाह गर्नुपर्ने डक्टरहरू यतिखेर सडकमा आएको छ क्या, यो अलिकति उचित भएन भनेर कतिपय।
होइन, अब यस्तो हो, कुन ढङ्गबाट सोच्ने भन्ने कुरो आयो। किनकि अहिले आन्दोलनमा छौँ, नभए विगतका दिनहरूमा अथवा यो आन्दोलन सकिएपछि कुनै एउटा मेडिकल कलेजमा गएर हजुरले हेर्नुहोला, त्यहाँ को डाक्टर भेटिन्छन्, आवासीय चिकित्सकै भेटिन्छन्। इमर्जेन्सीमा कुनै दुखाइ भयो अथवा गहन खालको घाउ चोट लाग्यो वा हार्ट एट्याकै आयो, इमर्जेन्सीमा पहिलोपटक तपाईँहरूले भेट्ने भने आवासीय चिकित्सकै हो। त्यस्तो सेवा गर्दा गर्दै हामीले आफ्नो श्रमको कदर भएन कि भन्ने हिसाबले लुकेर दबेर बसेको आवाज एकैचोटि विस्फोट भएको अवस्था हो यो। किनकि हामी नि संयमितै छौँ, हामी नि स्वास्थ्य सेवा बहिष्कार गरेर यहाँ आउँदा हामी रमाएका छैनौँ। अहिले नि फोनबाट होस् या सकेको ढङ्गले बिरामीको सेवा गरिराखेका छौँ, जुन तपाईँहरूले देख्नुहुन्न है। त्यो समाजमा लाग्न सक्छ मानिसहरूमा, उहाँहरू त यहीँ माइती घरमै हुनुहुन्छ, समाज सारा स्वास्थ्य सेवा नै ठप्प भयो कि जस्तो हुन्छ। आजको दिनसम्म पनि नेपाल मेडिकल सङ्घले आह्वान गरेको बन्दमा आकस्मिक सेवा र सघन कक्षको सेवा सुचारू नै छ। त्यहाँ बस्ने डाक्टर साहबहरूले आन्दोलनमा मौन समर्थन दिइराख्नु भएको छ। बाँकी चिकित्सकहरूले चाहिँ अब अति नै भयो, आउँ साथी हो भनेर आजको दिनमा प्राइभेट हस्पिटल, प्राइभेट मेडिकल कलेज र सरकारी हस्पिटलहरूमा नि सेवा सुविधाहरू नेपाल मेडिकल एसोसिएसनको अनुरूपै बन्द गरिएको स्थिति छ।
जस्तो हामी अन्तिममा छौँ, यतिखेर देशमा राजतन्त्रवादी, गणतन्त्रवादी र प्लस यतिखेर शिक्षकहरू पनि आन्दोलन छन्, प्लस तपाईँहरू पनि फेरि आन्दोलन आउनुभयो क्या। कतिपय यो तमासा हो, शिक्षकको र डक्टरको कि तमासा देखाउन आएको, सरकार लडाउन आएको, तर सरकारले सुन्दैन भन्छन्।
अब यस्तो छ, अब पृष्ठभूमि के छ, फिल्डमा हामी उत्रेका छौँ। अब बुझेका मान्छेले त त्यसो भन्नुहुन्न होला, अब अबुझ मान्छेहरूले चाहिँ त्यस्तो भन्न सक्ने स्थिति छ, किनकि हामी पढे लेखेको एक दक्ष जनशक्ति, नेपालमै केही गर्छौँ भनेर विदेशमा अपर्च्युनिटीहरू पाएर पनि छोडेर नेपालकै स्वास्थ्य क्षेत्रमा केही सेवा गर्छौँ भनेर यहीँ बसिरहेको मान्छे हो। अब भन्नुहोस्, म ड्युटी जाँदाखेरि जस्तै अब म रेगुलर काममा फर्केँ भने भोलि बिहान 8 बजेदेखि ड्युटी छ भने मेरो पर्सि बेलुकाको 8-9 बजेतिर घर फर्किन्छु होला, त्यसपछि निको पर्सि बिहानै 6 बजे हस्पिटल पुगिसक्नुपर्ने स्थिति छ। यो अवस्थामा मैले तपाईँलाई प्रश्न गर्न चाहन्छु कि मैले उचित स्वास्थ्य सेवा दिन सक्छु होला बिरामीलाई? मेरो दिमागले जुन बिहान जोस जाँगर र ऊर्जाका साथ काम गर्न जान्छु, भोलिपल्ट त्यो जोस जाँगर र ऊर्जा मेरो शरीरमा हुन्छ होला है?
हुँदैन, थके मरिसक्छ।
अनि त्यो थकित त्रसित खाली पेट भएको प्यासी एक डाक्टरले एउटा बिरामीलाई इमर्जेन्सीमा भेट्यो भने उचित सेवा दिन सक्छ कि सक्दैन? यो म तपाईँलाई प्रश्न गर्न चाहन्छु। त्यही यो आन्दोलनमा आएर कहिलेकाहीँ भनौँ मान्छे हो, गल्ती हुन्छ, मान्छे हो, भोक लाग्छ, प्यास लाग्छ, इच्छाहरू छ, पीडा छ, यो अवस्थामा पनि बिरामीको सेवा गर्दा स्वास्थ्य सेवामै अलि धराशायी पो हुने हो कि भन्ने हिसाबले नै हामी यो सरकारले सोच्नुपर्ने कुरा, कलेजका सञ्चालकहरूले सोच्नुपर्ने कुरा, स्वास्थ्य मन्त्रीज्यूले सोच्नुपर्ने कुरा, हामी एक दक्ष जनशक्ति भएर यो नेपाली जनताको स्वास्थ्यको सेवा सुधार्न पनि हामी सडकमा आएको हो। त्यो चाहिँ आम जनताले बुझ्न पर्ने छ, किनकि हामीलाई रहर छैन सेतो कोट लगाएर यहाँ टन्टलापुर घाममा उभिएर कराउँदै नारा लाउँदै हिँड्न। यो सिंहदरबार यहीँ नजिकै छ, स्वास्थ्य मन्त्रालय त्यहीँ छ, उहाँहरूले आवाज सुन्नुहुन्छ कि अझै थप सशक्त कदम चाल्नुहुन्छ कि? हाम्रो जित भनेको नेपाली स्वास्थ्य समाजकै जित हुन्छ। त्यो भएर हामी आशावादी छौँ, आन्दोलन जारी छ, आगामी दिनले राम्रो प्रतिफलै ल्याउँछ भन्ने आशा गर्दछौँ। सबैले यसमा सहयोग गरिदिनु होला। धन्यवाद।
मैले तमाम मेडिकल कलेजका सञ्चालक साथीभाइहरूलाई अहिले पनि अनुरोध गरेँ, तपाईँहरूको राख्नुभयो भनेपछि आज तपाईँले गरेको व्यवहारले घाटा कसलाई छ? तपाईँ अहिले ब्यालेन्स सिट सिए बनाएर नहेर्नुहोस्। तपाईँ अहिले ब्यालेन्स सिट 10 वर्षपछि मेडिकल एजुकेसनको भविष्य कहाँ पुर्याउँछु भन्ने गरेर हेर्नुहोस्। तपाईँ आजको ब्यालेन्स सिटमा हेर्नुहोस्, भोलि सचिने कि सकिने भन्ने मोडमा तपाईँहरू पुग्न सक्नुहुन्छ। नेपाल चिकित्सक सङ्घले त्यत्तिकै तपाईँहरूलाई यो भनेको छैन, यसलाई केवल हाम्रो चेतावनी नभन्नु होला। सोलुसन श्रम शोषण हो, त्यसको समस्या श्रम शोषण। श्रमलाई सम्मान गर्नुहोस्, तपाईँको ढुकुटी अझै भरिँदै जान्छ। श्रमलाई तपाईँ दबाउनुहुन्छ, ढुकुटी अझै घट्दै जान्छ। र मैले सबै युवा चिकित्सक साथी स्टेसन मात्रै हो, हाम्रो गन्तव्य र हाम्रो यात्रा कहिले पनि कुनै पनि दिन हामी यो यात्राबाट अलग छैनौँ। भूमिका समयअनुसार परिवर्तन हुन सक्छ। तपाईँहरूलाई ग्यारेन्टी नभएसम्म नेपाल चिकित्सक सङ्घले विश्राम लिने छैन। भोलिको कार्यक्रम हामी पुनः सार्वजनिक गर्नेछौँ। आन्दोलनको स्वरूप हामी परिवर्तन गर्न सके पनि परे पनि गर्छौँ, तर आन्दोलन निरन्तर रहनेछ र तपाईँहरूको यो अधिकार स्थापित नभएसम्म हामी रोकिनेवाला छैनौँ। सबैलाई यो उपस्थितिलाई धन्यवाद। सबै नागरिक समुदाय जसले आज चाहिँ स्वास्थ्यको सेवा पाउनु भएन, उहाँहरूलाई सरकारलाई प्रश्न गर्नुहोस्।